नमस्कार, ऊर्जा संवादमा स्वागत छ। आजको संवाद हामी विद्युत उत्पादन कम्पनीका प्रमुख कार्यकारी अधिकृत बखतबहादुर शाहीसँग गर्नेछौँ। करिब 8 वर्ष अगाडि स्थापित विद्युत उत्पादन कम्पनी नेपाल विद्युत प्राधिकरणको उत्पादन संयन्त्रलाई बिस्तारै यो कम्पनीमा ट्रान्सफर गर्ने उद्देश्य र ठुला मेगा प्रोजेक्टहरू विकास गर्ने उद्देश्यसहित स्थापना गरिएको हो। यिनै विषयमा केन्द्रित रहेर र कम्पनीको आगामी कार्यदिशा र गतिविधिका विषयमा पनि हामी आजको संवादमा केन्द्रित हुनेछौँ। बखत सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्कार, thank you.
पहिलो प्रमुख कार्यकारी अधिकृतको रूपमा यहाँले कार्य गरिरहनु भएको छ। विगतको चाहिँ कम्पनीको उद्देश्य हो, त्यो उद्देश्य अनुसार काम गर्न सक्नु भएन भन्ने एउटा आरोप छ। सुरुवात मैले यहीँबाट गरेँ।
2072 साल असोज 22 गते नै हजुरको चाहिँ एउटा चाहिँ यो विद्युत प्राधिकरण आफैले चाहिँ वितरण पनि गर्ने, ट्रान्समिसन पनि गर्ने, उत्पादन गर्दै जाँदाखेरि एउटै संस्थाले त्यो लगायत अरू ट्यारिफका कुरा पनि आउलान्, अध्ययनका कुरा पनि आउलान्, यी सबै एकै संस्थाले गर्दै जाँदाखेरि यसको प्रभावकारिता हुन नसक्ने, त्यसैले गर्दा विशिष्टीकृत ढङ्गले संस्थाहरू चाहिँ विभक्तिकरण गर्नुपर्छ और अनबन्डलिङ गर्नुपर्छ भनेर विद्युत उत्पादनको लागि छुट्टै गरौँ र ट्रान्समिसन लाइन छुट्टै गरौँ र विद्युत प्राधिकरणलाई विशिष्ट ढङ्गले वितरण वा चाहिँ त्यसलाई डिस्ट्रिब्युसन वितरण व्यापार सम्बन्धी गरौँ भन्ने उद्देश्यका साथ यो स्थापना भएको हो।
व्यापार
हेर्दा त्यो समयमा गर्ने सवालमा के भनिएको छ भने ठुला खालका इनर्जी क्राइसिस, किनभने यहाँलाई निवेदन म के गरौँ भने आजको दिनमा 3300-3400 इनर्जी यहाँलाई भयो 1100-1200 अभाइलेबल छ नि त।
हो,
Is it possible to cover all our requirements of 1800 or 2000 मेगावाटको requirement crisis त हामी फुलफिल गर्न सक्दैनौँ। नसकेपछि त के हो त भन्दा अब पानी जम्मा गर्नु पऱ्यो है, चाहे 6 घन्टा दिन 24 घन्टा चलाऊ या चाहिँ तिमीले अझ बढी चलाऊ, तर ठुला खालका साना त प्राइभेट सेक्टरले त्यति बेला सन्दर्भमा सबै गर्दै आएका थिए, तर ठुला आयोजनाहरू चाहिँ राज्यले नै चाहिँ भोलि फाइनेन्सियली भाइबल नहुँदा पनि राज्यले नै त्यो लगानी गरेर त्यसरी जुटाउने सवालमा जानुपर्छ र कम्पनी खोल्नुपर्छ भनेर त्यो ढङ्गले चाहिँ एनएलाई विभक्तिकरण गरेर भनेर कम्पनी स्थापना भयो।
कम्पनी आयो
भइसकेपछि यो आउँदै गर्दा थिए त्यति बेला अप्पर अरुण, लोवर अरुण, अरुण 4, दुधकोशी, नौमुरे, उत्तर गङ्गा, नलगाड लगायतका हजुरको 8वटा प्रोजेक्टहरू लगभग 3400 मेगावाट बराबर यो कम्पनीबाट गर्ने भन्दै गर्दा पछि आएर हेर्दा अहिले हेर्दा म त अब 20-22 महिना अगाडि मात्रै आएको छु, हेर्दै जाँदा हामीसँग 1902 मेगावाटको मुगु कर्णाली देखिन्छ जलाशययुक्त, फुकोट कर्णाली 480 मेगावाटको जुन इन्डिया एनएचपीसँग एमयु पनि भएको छ, यहाँ पनि अवगत नै छ।
लगायत मुगु कर्णाली,
त्यसै गरेर नलगाड सब्सिडरी भयो, त्यति बेला नीतिगत रूपमै बुढीगण्डकी र नलगाडलाई चाहिँ सब्सिडरी बनाएर समितिबाट जान सकिँदैन, लगानी जुटाउने कुरामा गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यही उत्पादन कम्पनी थ्रु जानुपर्छ भन्दै गर्ने सवालमा नलगाड सहायक कम्पनी भयो र बुढी गण्डकी अब अलिक फरक ढङ्गले गयो, त्यो पार्ट छुट्टै छ, म अहिले बोलिनँ। त्यसै हाम्रो किमाथाङ्गा चाहिँ किमाथाङ्गा अरुण चाहिँ 454 चाहिँ त्यो पनि अर्ध जलाशययुक्त बनाऊ, किनभने 6 महिना 6 दिन 6 घन्टा जस्तो हामीले चाहिँ पिकिङ आवरको गऱ्यौँ भने इनर्जी कम्तीमा ठिक हुन्छ भन्ने भयो होइन।
किमाथाङका अरुण,
अहिले चाहिँ हजुरले हेर्ने हो भने बुढी गण्डकी 1984मा चाहिँ पहिलो फिजिबिलिटी भएको थियो, अहिलेसम्म लिङ्गरिङ भएको छ, आज 41 वर्ष भयो। तर हामीले यो जलाशययुक्त 1902 मेगावाटको 1902 मेगावाटको लागि हामीले फिजिबिलिटी स्टडी सकेर EIA आजभोलि चाहिँ हजुरको अब चाहिँ STTR सकिसकेपछि हामी चाहिँ त्यो सक्दैछौँ र लगानीको पार्टमा पनि हामीले एक लेभलमा एसआई गराएको छौँ भने फुकोट कर्णाली 454 मेगावाट।
मुगु कर्णाली,
यहाँलाई म निवेदन गरौँ हजुरको यो मोटामोटी रूपमा यसो हेर्दाखेरि यो तामाकोशी, अप्पर तामाकोशी यहाँले हेर्नुहुन्छ भने पनि 2001बाट सुरु भएको, आज चाहिँ तपाईँले यसो हेर्दै जाँदा 10 वर्ष 11-12बाट मात्रै कन्स्ट्रक्सनमा सुरु भएको छ र 22-21तिर सकिरहेको छ यहाँले हेर्ने हो भने होइन। यहाँले चाहिँ वेस्ट सेती हेर्ने हो भने 900 मेगावाट वा 750 हो, 750 मेगावाटको आज पनि चाहिँ एनएचपिसी लगेर गर्दैछ, 34-35 कता जाँदैछ। त्यो कम्पेयर गर्दा हामीसँग त किमाथाङ्गा 454 आज रेडी छ। जबदुल्ला हामीले टेन्डर त्यही 74 सालमा हामीले सुरु गरेको जबदुल्ला टेन्डर भएर हामी कन्स्ट्रक्सन प्रक्रियामा अगाडि जाँदैछौँ। घुम्सा सिम्बुवा चाहिँ हाम्रो चाहिँ 15% छ होइन, हामी त स्टेक हो नि त, हाम्रो बियुसिएलले त सबै समग्र रूपमा अम्ब्रेला रूपमा भइसकेपछि ती आयोजनाहरू कहाँ कसरी इम्प्लिमेन्टेसन गर्ने, लगानी खोज्ने भन्ने कुरा हेर्ने हो नि त।
पैसा त्यो पनि अब फाइनेन्सियल क्लोजर भएर अगाडि बढ्ने प्रक्रियामा छ भने हामीले यो सबै कुराहरूलाई सरकारी नीति नियम काम गर्ने प्रक्रिया कति अल्झन कति गाह्रा अप्ठ्यारा छन् यो हुँदा हुँदै पनि हामी यो स्टेजमा आउन म सेटिस्फाई छु है।
अघि यहाँले नाम लिएका आयोजनाहरू जसरी यो कम्पनी मातहतमा थिए ती आयोजनाहरू बिस्तारै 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 बाहिरिँदैछन्, हामीसँग आयोजनाहरू कम्ती हुँदै गएका छन्। यसको कमजोरी, यसको कारण नेतृत्व हो वा सरकार हो?
जसरी ती प्रोजेक्टहरू यो प्रोजेक्टमा कम्पनीमा आउनु पर्थ्यो त्यो चाहिँ उतातिर गयो, त्यो पार्ट एउटा रिसर्चको विषयवस्तु होला र सम्भवतः सर्वेले यहाँहरूले हेर्ने हो भने पनि मन्त्री परिषदबाट निर्णय भएको छ, ऊर्जा मन्त्रालयले सबै कुरा गरेर यसरी यसरी जाने भनेको छ। अब चाहिँ अहिले आजको दिनमा म 20-22 महिना अगाडि आएको, आजसम्म हेर्दै जाने छ भने ती प्रोजेक्टको लगानीदेखि सबै कुराहरू गर्ने र एनएलाई विभक्तिकरण गरेर वितरणमुखी गर्ने भन्दा पनि जेनरली अझ उही पहिलेको सिनारियो छ। त्यो पार्टलाई हेर्दै जाँदा राज्यको संयन्त्रले माथि के कसरी हेर्ने हो त्यो एउटा पार्ट भयो।
भनेपछि
हामी कहाँ जे जसरी आइपुग्यो, ऊर्जा मन्त्रालय हो नि त हाम्रो तालुक मिनिस्ट्री भनेपछि त्योबाट आएका कुराहरू हामीले कति गऱ्यौँ गरेनौँ भन्ने पार्ट। म यहाँलाई के निवेदन गरौँ भने 22 महिना 20 महिना अगाडि आउँदै गर्दाखेरि यहाँ अध्ययनको सवालमा मैले आज आउँदाखेरि लगानीको एक चरणमा मैले सुरु पनि गरिरहेको छु र मेरो चाहिँ बिजनेस प्लानमा पनि यो पैसा जुटाउनुपर्छ भनेर 2025को चाहिँ यो सेप्टेम्बर अक्टोबरसम्म किमाथाङ्गा र यो फुकोटको चाहिँ सक्ने र त्यसपछि 27मा गएर 26को त्यो पिरियडमा चाहिँ किमाथाङ के अरे मुगु कर्णालीको गर्ने भन्ने मेरो प्लान छ र हामी लागिरहेछौँ। र यहाँलाई एउटा निवेदन के गरौँ भने लगानी अहिले अध्ययनको पाटो हामी एकदम फास्ट ट्र्याकमा गइरहेछौँ।
यहाँको
जस्तो किमाथाङ्गाकोमा हामीले टनेल पावर हाउसको चाहिँ टेस्ट टनेलहरू सकिसक्यौँ, म आइसकेपछि अनगोइङ थियो, फास्ट ट्र्याकमा लगेर गरियो, बिल्डिङ चाहिँ पावर हाउसमा बसपर्छ भनेर गरियो, अहिले आरएमटीको टेस्टिङ छ त्यो गरिरहेछौँ, लागिरहेछौँ। त्यसपछि गएर फुकोटमा हजुरको चाहिँ आरएमटी थियो त्यसलाई फास्ट ट्र्याकमा सकेर बिर मरिसकेको छ, बिल्डिङ बनाइरहेको छौँ, जग्गा चाहिँ अलमोस्ट रेडी टु गो फुकोट कर्णाली भएको छ। किमाथाङ्गालाई आजको दिनमा लगानी जुटाउने हो भने 2083बाट कन्स्ट्रक्सन गर्नुपर्छ भनेर हामीले चाहिँ प्लानिङमा पनि राखेका छौँ। भनेपछि कनेक्सन एग्रिमेन्ट किमाथाङ्गाको सकिसकेको छ, सबै कुराहरू रेडी टु गो छ फुकोट कर्णाली किमाथाङ्गा।
कनेक्सन एग्रिमेन्ट पनि गरियो। भनेपछि यहाँले भनेको आफ्नो मेरो चाहिँ 20-22 महिनाको अवधिमा ट्र्याकमा छ।
म आफ्नो ट्र्याकमा छु, म ट्र्याकमा छु, एकदमै ट्र्याकमा छु।
हस्,
र यहाँलाई म अर्को के निवेदन गरौँ भने यो गर्ने सवालमा एउटा कुरा के बुझ्न जरुरी छ भने एउटा कम्पनीको CEO as an educator implementation गर्ने र चाहिँ कोअर्डिनेटरको रूपमा माथि पनि गर्ने हो। तर के हो भने यो पुँजी यो देशको तपाईँ यहाँले हेर्नुभयो 80-81को बजेट वा 81-82 बजेट हेर्दाखेरि 3 खरब पुँजी हुने एउटा देशमा 5 खरबको हामीसँग चाहिँ बजेट छ, 1 खरबको बजेट हुन् किमाथाङ्गा र फुकोट कर्णाली। पनि यी प्रोजेक्टलाई लगानी जुटाउने गर्दाखेरि आज चलन चल्तीको चाहिँ इक्विटी चाहिँ ऋणको चाहिँ प्रोपोर्सन हेर्ने हो 30-70 हेर्दाखेरि मैले सो पुँजी त 30 अरब जुटाउनु पऱ्यो नि त।
विद्युत प्राधिकरणलाई विभक्तिकरण गरेर उत्पादनको संरचनालाई बिस्तारै यो कम्पनी मार्फत ल्याउने भन्ने जुन मोटो हो सरकारको, यसमा यहाँको कार्यकालमा के कति काम भएको छन्, मन्त्रालयले कति सहजीकरण गरेको छ, विद्युत प्राधिकरणसँग के कस्ता संवादहरू भएको छन्,
विद्युत प्राधिकरणको आजको दिनमा हाम्रो कम्पनीमा चाहिँ पोजिसनिङ भनेको 10% सेयर होल्डर हो, त्योभन्दा अरू सम्बन्ध देखिँदैन। जुन यहाँलाई अगाडि मैले निवेदन गरेँ राज्यको कुनै निकायमा त्यो पार्टहरू छ, मन्त्री परिषदको निर्णय छ, ऊर्जा मन्त्रालयमा होला, कति ल्याउने लिने कुराहरू एउटा पार्ट होला। तर यहाँले चाहिँ ऊर्जा विकास जुन मार्गचित्र तथा कार्ययोजना 2081 छ त्यसमा अहिले पनि त्यति बेला पनि गर्ने भनेको र अहिले पनि 2 वर्षभित्र यो यसलाई मार्गचित्रको 41 नम्बर कार्ययोजनामा के भनेको छ भने विद्युत प्राधिकरणलाई विभक्तिकरण गरेर विद्युत उत्पादन वितरण र ट्रान्समिसनलाई चाहिँ एकदमै चाहिँ प्रभावकारी बनाउने भनेर कार्ययोजना छ।
मार्गचित्रमा पनि छ।
किनभने 2035सम्म 28,500 जुटाउनलाई हिजो भएका कन्स्ट्रेन्टहरू जे छन् त्यसलाई खुकुलोपन गरेर अगाडि बढ्नुको लागि त्यो एउटा चाहिँ धेरै पोइन्टहरू 100 एराउन्ड पोइन्टहरू चाहिँ कार्ययोजनामध्ये एउटा पोइन्ट त्यो छ। त्यो भएको हुनाले त्यो पनि एउटा हामीले भन्छुन गर्दै जाँदा त्यो भएको छ। अर्को कुरा हामीले चाहिँ 2080को चाहिँ विद्युत विधेयकको सवालमा पनि उसले के राखेको छ एउटा 19औं नम्बर वा 21 नम्बरको क्लजमा के छ भने कुनै पनि संस्था उत्पादन प्रसारण र वितरणको एउटै छ भने 5 वर्षभित्र चाहिँ छुट्टा छुट्टै भइसक्नुपर्ने छ भनेर कानुनमा पनि आउँदैछ भने this sort of things त हामीले कहीँ न कहीँ चाहिँ इनिसिएसन गराएको छौँ नि त मिनिस्ट्री लेभलबाट कहीँबाट कहीँ भएर यो पार्टहरू एउटा रिलेसन पार्ट मैले नै भनेर सबै कुरा म भन्दिनँ, तर पार्ट मैले आफ्नो चाहिँ कति हदसम्मको मेरो चाहिँ स्कोपिङ हो, कति हदसम्मको पावर हो, त्यो अनुसार मैले चाहिँ कोअर्डिनेसन गर्ने पार्ट मैले पनि गरेको छु भन्ने हो भइरहेछ।
भइरहेको छ भनौँ।
त्यो पास भयो भने that is one of the very historical milestone हुनेछ। किनभने त्यो भइसकेपछि ट्रान्समिसन लाइनको लागि छुट्टै स्पेसिफिक हुन्छ, उसले त्यसमा फोकस गर्न सक्छ, रिजल्ट ओरिएन्टेड हुन्छ, क्वालिटी हुन्छ। एनडिएले वितरण गर्ने भनेपछि क्वालिटेटिभ चाहिँ वितरण हुने भयो। आज हामी वितरण त वास्तवमा सेटिस्फाई त छैन नि त। आज चाहिँ लोड सेडिङका पार्टदेखि दुनियाँ संसार आएको त त्यो एउटा पार्टमा फोकस भएपछि त सायद अझ यो न्यूनीकरण त फास्ट ट्र्याकमा जान सक्छ नि त। भने हामी पनि उत्पादन गर्ने सवालमा हाम्रो थेमेटिक वा स्पेस भनौँ विशेष चाहिँ एउटा चाहिँ मात्रै हामी लागिसक्यौँ भने त्यसमा चाहिँ हामी फास्ट ट्र्याकमा जाने, नुहाउ बढ्दै जाने, अनुभव बढ्दै जाने र त्यो त्यसपछि गएर जिम्मेवारी पनि बढ्दै जाने कुराहरू हुन जान्छ।
मन्त्रालयसँगको कोअर्डिनेसन कस्तो पाउनु भएको छ, कतिको सहजीकरण, अप्ठ्यारो, सजिलो, यहाँलाई काम गर्न कति सजिलो छ होइन? यी विषयहरू के हो? किन भन्दा अलिकति भिन्न विचार, भिन्न आस्था र भिन्न दृष्टिकोण हुनासाथ त्यहाँ असहयोग हुने, किन हामी देखाएको छौँ नि त, असहयोग हुने, त्यसलाई चाहिँ काम गरेर निरुत्साहित गर्ने वातावरण पनि देखिन्छ। यहाँले कस्तो अनुभव गर्नुभएको छ?
मैले आजको दिनमा र यो रफ्तारबाट अझ अघि बढ्दै जाँदा चाहिने कर्मचारी मलाई अझ बढी चाहिन सक्छन्, पैसा भएन भने घट्न पनि सक्छ, किन तलब खुवाएर पनि बस्नु पऱ्यो, कुरा भोलि काम गराउनु पऱ्यो, त्यो पैसा भएन लगानी गर्ने भएन भने त गाह्रो हुन्छ। त्यो एउटा पार्ट। दोस्रो कुरा, म I'm lucky भन्छु वा मेरो पनि बाई नेचर चाहिँ हजुरको कोअर्डिनेसन सबै कुराहरूमा अब म कति हदसम्म चाहिँ मेरोमा पनि भर पर्ला होइन, किनभने म चाहिँ 30औँ वर्ष चाहिँ ग्रासरुटदेखि कमिटीदेखि डिफ्रेन्ट चाहिँ विचार भएका विभिन्न जातभाती भूगोल विभिन्न खालको एटिच्युड भएका मान्छेहरूसँग म काम गर्दै हिँड्ने भएको हुनाले यो पोजिसनिङ पनि कोअर्डिनेसनको पार्ट र मान्छेहरूलाई रियलाइजेसन गराउने र आफू एउटा चाहिँ कोअर्डिनेसन गर्नुपर्छ भन्ने पनि पद भएको हुनाले म चाहिँ आउँदै गर्दै सवालमा महिला दुईवटा चाहिँ सचिवज्यूहरू 3, 4, 5 जना चाहिँ चेन्ज हुनुभयो होला, मन्त्रीज्यू दुईवटा चेन्ज हुनुभएको छ होइन। र लकले म भन्छु मैले राम्रो एउटा चाहिँ सपोर्ट मिलाएको छ। मैले कम्तीमा कुरा पनि बुझाउन सक्छु सक्दिनँ मलाई थाहा छैन, तर उहाँहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ, त्यो सबभन्दा ठुलो। त्यसमा पनि मन्त्रालयको सचिवज्यू चाहिँ हाम्रो बोर्ड अध्यक्ष हुने भएको हुनाले र उहाँ लगायत अरू पनि हुनुहुन्छ र एउटा सिओ एउटा कार्यकारीको लागि बोर्ड भनेको सर्वेसर्वा क्याबिनेट हो के। यो संस्था त्यो जे निर्दिष्ट ढङ्गले अगाडि लैजान्छु भनेर प्लान गरेर चाहिँ एउटा कार्यकारी भएको हुन्छ, त्यसको लागि सपोर्ट गरिदिने भनेको, ब्याकअप गरिदिने भनेको चाहिँ बोर्ड हो। बोर्डले मलाई आजको दिनमा एकदमै सपोर्ट गरेको छ। तर मलाई I don't know nature कस्तो हुन्छ भने डक्टिलिटी र ब्रिटल भन्ने हुन्छ क्या कहिलेकाहीँ। डक्टिलिटी भनेको कुनै चिज फेल हुँदै जाँदाखेरि थाहा दिन्छ भन्छ क्या। ब्रिटल भनेको कस्तो भने यो माटाको गाग्री हुन्छ नि, हान्दाखेरि फ्याट्ट फुट्ने, तर फलामलाई हान्दाखेरि त अलिकति कुचियाइ भन्छ नि त। त्यो नेचर भोलि के हो मलाई थाहा छैन, तर मैले एकदमै राम्रो सपोर्ट पाएको छु। मलाई अरूसँग मत छैन, मैले चाहिँ यो गर्ने कुरामा मेरो एकदम राम्रो चाहिँ इभ्यालुएसन छ, सपोर्ट छ र म चाहिँ आभारी छु मन्त्रालयसँग।
अझ त्यसलाई स्पेसिफाई गर्दाखेरि अहिलेसम्मको जस्तो यहाँको कार्यकालको मात्रै क्यालकुलेसन नगरौँ, स्थापनादेखि अहिलेसम्मको कम्पनीको उपलब्धिलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ?
ओहो, आज मार्केटमा मैले हाम्रो साथीहरूले जहिलेबाट सुरु जुन म्यानेजमेन्ट त्यता बेलाको मन्त्री मण्डलदेखि लिएर सचिवज्यूदेखि जो बोर्डदेखि सबै भएर आज आइपुग्दा आज मैले सर हामीले लगानी गरेका हिसाबहरू अस्ति हिसाब गरेको थिएँ मैले। अस्ति मैले सबै हिसाब हाम्रो पैसा मानौँ कसैलाई अक्सन गऱ्यौँ ल लैजाऊ भन्यो भने कति पैसा आउँछ भन्दा लगभग लगभग 20 अरब 15 अरबभन्दा माथि आउँदो रहेछ, तर लगानी हामीले 4.5 अरब गरेका छौँ भने 4 टाइम्स 5 टाइम्स त बढी आएछ नि त।
ए
आज कसैले एन्सर मसँग के छ भने हजुर होइन जो कोही फ्रन्ट आएर हिसाब गरौँ, किन हामीले अक्सन गरेको वा कसैलाई लैजाऊ भनेर चाहिँ दिएको हामी बनाउँदैन, ल सबै तिमीहरू लग भनेर चाहिँ हामीले हिसाब गऱ्यौँ भने आज मार्केटमा हामीले जो डेभलप गरेर रेडी टु गो छ नि भेरी एट्र्याक्टिभ। जाइका हजुरको चाहिँ फुकटमा लगानी गर्नुपर्छ त्यो पेसेन्टमा भनेर 2-3 पटक आयो, तर उहाँहरूको चाहिँ फेरि चाहिँ लगानी गर्ने प्याटर्न र त्यो मोडालिटी फरक रहेछ क्या। 3-3 वर्ष चाहिँ अध्ययन गर्ने हुन्छ हुँदैन भन्ने त्यसो दिने, वर्ल्ड ब्याङ्कको पनि होला, एडिबीको पनि त्यो पार्ट होला, त्यस्तै गरेर अरू पनि त्यो चाहिँ एउटा हामीले बनाएका प्रोजेक्टहरूमा एट्र्याक्सन चाहिँ छ, राम्रो छ। हामीले त्यो ढङ्गले थोरै समयमा, थोरै भने 5 वर्षमा को ठाउँमा त्यो 8-9 वर्ष थोरै कसरी भयो भनेर लगानीकर्ताले भन्नु स्वाभाविक छ। तर आफूले गर्ने लगानीमा बटम लेभलदेखि सबै कुरा फ्युचरसम्म क्लियर कट बुझ्यो भनेपछि लगानीमा मजा पनि आउँछ, बुझ्न पनि सकिन्छ र सबैले अरू मान्छेहरूले पनि त्यही हो। र सर्वेसली बोल्ने मान्छेहरूले पनि कम्तीमा एउटा दुईवटा तिनवटा चाहिँ उदाहरण कम्पेयर गर्न राख्नुपर्छ क्या, त्यसै भन्न मिल्दैन। अप्पर कर्णालीलाई 2008 सालमा यही मन्त्रालयबाट 84 महिनाको लागि तपाईँले सक्ने भनेर दिया हो नि 15 सालसम्म। आज कति भयो? 2026-25 भएन, जिएमआरलाई दिया हो नि त। त्यस्तै तामाकोसी हेरौँ न कति वर्ष लाग्यो, 2001मा फिजिबिलिटी भएको 21-22मा टेक भयो। तर त्यो हिसाब हेर्दा र अध्ययन गरेको हेर्दा बुढी गण्डकी हेर्दा त 2011मा त हजुरको चाहिँ अप्टिमाइज उ गरेको छ नि त होइन। त्यो भनेपछि त्यो हेर्ने हो भने त हामीले त रेडी टु गो। आज मलाई पैसा आजको दिनमा हजुर मिलाउने वा कसैले गरिदिन्छ भने हामी कन्स्ट्रक्सन, मेरो त प्लानै छ 83बाट फुकोट र किमाथाङ्गा अगाडि जान्छ। यो 82बाट हामी जब्दुल्ला अगाडि जाँदैछ, पैसा व्यवस्था भइसक्यो। घुम्सा चाहिँ 82बाट जाँदैछ, हामी टेन्डर गर्दैछौँ, अब फाइनेन्सियल क्लोजर भइसक्यो। सिम्बुवा त्यही ढङ्गले चाहिँ 83बाट जान्छ भने त we are in right track भन्ने कुरा चाहिँ म चाहिँ क्लेम गर्न चाहन्छु।
ती विगतका यद्यपि हाम्रो अहिलेसम्म एउटा पनि आयोजना निर्माणमा जान नसक्नुको कारण के देख्नुहुन्छ?
मसँग आज बियुसेलसँग घुम्सा जब्दुल्ला सानो प्रोजेक्ट छ, हामी एसपिबी हाम्रो भनौँ सेयर छ, त्यो पार्टमा कम्तीमा कम साना छ नि त हजुरको। अब जब्दुल्लालाई त हजुरको 15 अरब 17 अरब चाहिने हो नि त, जस्तो घुम्सालाई हजुरको चाहिँ 12 अरब भने रेमीलाई घुम्सा खोला 77 मेगावाटलाई। अब हाम्रो प्रोजेक्टमा मुह कर्णालीलाई 1902 5.5 खरब, फुकोट कर्णाली हजुरको चाहिँ 480 मेगावाटको 92 92.5 अरब, किमाथाङ्गा चाहिँ 454को चाहिँ 93.5 अरब। यो चाहिँ लेभलमा यहाँलाई अघि निवेदन गरिसकेँ, इक्विटी नै 30 अरब, 30-70को एरेन्ज गर्दा त इक्विटी 30% चाहियो नि त। भने हजुरले जनताको जलविद्युत कार्यक्रममा जानु पऱ्यो भने 51 49 गऱ्यो भने पनि त 51 हामीले लिने हो भने नि त 15 30 15 र 30 करोड त चाहियो नि त। भए हुनाले प्रवर्तक आफैमा मोटिभेट एउटा हुनु पऱ्यो। राज्यको यत्रो ठुलो बजेट 3 खरब पुँजी बजेट हुने देशमा 1 खरबको प्रोजेक्ट लगानी गर्दै जाँदा ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय समेतले पनि चाहिँ फोकसमा कार्यक्रममा राख्नुपर्छ।
फुकोट कर्णाली एकदम उत्साहजनक रूपमा भारतसँग भारतीय कम्पनी एनएचपिसीसँग एमओयु भएर अगाडि बढेको प्रोजेक्ट अहिले अदालतमा गएर एउटा लक भएर बसेको अवस्था छ होइन। यो सिचुएसन किन आयो र कहाँ कसको कमजोरी रहेर अब यो कसरी अगाडि बढ्छ, यहाँले कसरी हेर्नु भएको छ?
आजको स्टेजमा जग्गा घर सबै जे जति चाहिँ त्यो एरेन्जमेन्ट, त्यहाँको पोलिटिकल फोर्सेस भनौँ, त्यहाँको सोसियल फोर्सेस, त्यहाँको ब्युरोक्रेट फोर्सेस, what ever, त्यो मैले उहाँहरूलाई स्याल्युट गर्नुपर्छ यो फोरमबाट। बहुत राम्रो त्यहाँको जनतालाई पनि अहिले रेडी छ भने कि सबै चाहिँ, र सरकारलाई पनि स्याल्युट गर्नुपर्छ। किनभने आफूसँग पैसा छ, पैसा त देशमा ल्याउनु पऱ्यो नि सर। आज फुकोट कर्णाली 92 अरबको 1 खरबमा 40 अरब त हजुरले चाहिँ 40 अरब चाहिँ इलेक्ट्रोमेकानिकल र हाइड्रोमेकानिकललाई बाहिर जान्छ पैसा भनेपछि पनि 60 अरबलाई 6 वर्ष सक्दा 10 अरब आउँछ सर वर्षमा। त्यो कालीकोट जिल्लामा 9वटा पालिकाको 20 करोडको दरले चाहिँ 2 अरब मात्रै हुन्छ वर्षमा, त्यहाँ 10 अरब आउँछ भने त त्यहाँ त एउटा गेम चेन्जिङ त्यो एरियाको लागि हुन्थ्यो नि त।
हो, यहाँ
हो हुन्थ्यो सर, म भन्छु। तर त्यहाँनिर certain social activist, certain local मान्छेले मुद्दा हाले सुप्रिममा कि अब यो सबै चाहिँ यो इन्डियालाई चाहिँ समर्पण गरियो वा हामी स्थानीय हेरिएन नेचुरल रिसोर्स माथिमा यो चाहिँ नेपालले चाहिँ आफूले ह्यान्डल गर्नुपर्नेमा अर्कोलाई दियो, यो गलत भयो, यो न्याय पाउनुपर्छ भन्ने टाइपका जस्ता कुरा दियो। र वास्तवमा राज्यको नीति नियमअनुसार चाहिँ लोकलले 10% प्रभावले म्याक्सिमम 10% सेयरै पाउँछ, 2.5-3 अरब, 10% जेनरल पब्लिक पाउँछ, 2.5-3 अरब पाउँछ, नपाउने कुरा केही पनि छैन। त्यहाँनिर एउटा फोर्स राज्यमा सोसल एक्टिभिस्ट भन्छ क्या सर, आफूले नबनाउने अरूलाई पनि गर्न नदिने त्यो टाइपको फोर्सेस चाहिँ काहीँ न काहीँ घुस्यो। त्यहाँ घुसिसकेपछि अदालत गइसकेपछि अदालतले के गर्यो, अन्तिम आदेश नदिएर हामीलाई सोधपुछ राय सबै मागिदिएको थियो भने हामी आज चाहिँ टेन्डर भएर कन्स्ट्रक्सनमा जाने स्टेज हुन्थ्यो सर। यो दुर्भाग्य मान्नुपर्छ, यो देशको दुर्भाग्य मान्नुपर्छ। पश्चिममा त्यो रेन्ज कर्णाली प्रदेशमा आज 8 मेगावाट मात्रै हाइड्रो पावर जेनेरेट भइरहेको बेलामा त्यो 480 हुँदाखेरि एउटा ठुलो मैले यहाँलाई भने 6 वर्षसम्म चाहिँ एउटा चाहिँ त्यसरी 10 अरब त्यसरी जाने, रोजगार हुने, सबै कुरा हुने र 5200 मान्छेले सर्ट टर्मको इम्प्लोइमेन्ट मिनिमम पाउँछ, मैले हिसाब गरेको छु 5200 मान्छेले।
सामाजिक रूपान्तरण यसले रोक्यो।
सामाजिक आर्थिक सबै रूपान्तर छ। त्यहाँका चाहिँ हजुरको भैँसीका दुध, कसैले पशुपालन कसैले चाहिँ फर्निचर बनाओस्, कसैले चाहिँ दाम्ला बनाओस्, सबै कुराहरूको चाहिँ व्यापार हुन्थ्यो सर, होटलको सबै हुन्थ्यो। तर खै त पैसा ल्याएर गर्नुपर्नेमा त्यहाँ चाहिँ सोसियल एक्टिभिटी घुस्यो।
एउटा कुरा के कारण भन्नु,
त्यसले गर्दा अब आज म त्यो जोडिदिन्छु, वैशाख 3 गते सर्वोच्च अदालतले यो गर्दै जाने सर, मैले अब अरू कुरा जोडिनँ, पेशी थियो, अब त हुन्छ भनेर 1 नम्बर परेको, फेरि साउनको चाहिँ 19 गते सर्यो हजुर। अब गर्ने के होला, अब सिस्टमबाट भित्र सरेर त्यहाँसम्म त वेट गर्नु पऱ्यो। यो एक साल त पुरै चाहिँ आइडल भयो। त्यति बेला पनि फागुन 2080 को फागुन के अरे पुसको चाहिँ 8 गते 9 गते, हामी त 20 गते तामेल हो भनौँ न, बुझिसकेपछि अन्तरिम आदेश लागू भयो भनेपछि त्यहाँदेखिको 7-8 महिना पनि कोल्याप्स भयो। अब कसरी बन्छ बियुसिएल? अब त्यो पार्ट पनि अलिकति मैले नै चाहिँ जिम्मा त लिनु पर्ला। अब मैले कोर्डिनेसन गरेको छु, बोलेको छु, म त्यही रिजनको मान्छे हो, मलाई सबैले चिन्छन्, मैले भने मान्छन् पनि, तर मान्नुपर्ने मान्छे नमानिने। अब न्यायपालिकाबाट टाइमली चाहिँ सर्भिस डेलिभरी होस् नहोस् त भएन, तर न्याय कसैले मागेको छ भने क्विकली भइदिए भए ठिकै पनि हुन्थ्यो भन्ने, अब त्यो पनि भएन। अब त्यो भएपछि हामीले अब त्यहाँ भन्ने ठाउँ पनि छैन। त्यसले गर्दाखेरि यो दुःखद कुरा हो सर, एकदमै पीडा, यो के एकदम पीडादायक कुरा हो। यत्रो मान्छेहरू एकदमै नराश्य छ हामी सबै।
जस्तो मुगु कर्णालीको विकासबारे सूचना निकालियो, आह्वान गरियो, फेरि स्थगित भयो, यो फन्डा चाहिँ के थियो?
ए हो, फन्ड यसो छ सर, लगानी भनेर त्यो जग्गा किन्ने भन्ने 2, 4, 5 वर्ष राखेर अर्थ छैन। अब सँगसँगै जानुपर्छ भन्ने विषय लगानी जुटाउने सवालमा हामीले सबै विधि पुर्याएर गरियो। तर गर्दै जाने सवाल मैले यहाँलाई अघि भने नि, कहीँ कसो मान्छेहरूमा कस्तो सेन्टिमेन्टका कुरा छ नि, मान्छेहरू कोही लगानीकर्ता होला, कोही चाहिँ हजुरको स्टेक होल्डर हो, अप्रत्यक्ष स्टेक होल्डर भइसकेपछि त्यसपछि यो पार्टमा एकचोटि यी कुरा आइसकेपछि हामी पनि एउटा लाइनमा गएर केही चिज गर्दाखेरि कहीँ कसो रिभ्यू गर्ने पार्ट हुनसक्छ है भन्ने खालको पनि रिभ्यू भइसकेपछि हामीले चाहिँ त्यसलाई स्टडी गरेर वर्कआउट गर्दैछौँ क्या। अहिले we are in the process, workout गरिरहेछौँ र यो ढिलो छिटो हामीले चाहिँ अगाडि बढ्छौँ, बढ्नुपर्ने छ। हामीले फास्ट ट्र्याकमै सोचिरहेछौँ।
यो बन्द हुनुको चाहिँ बिचमा खारेज भयो नि,
अनि मैले भने नि सरलाई, मैले भने क्या, मैले यो बियुसिएलले, मैले एउटा कुरा के भने, बियुसिएलले यो आयोजना बेच्न थाल्यो, यो गर्न थाल्यो, अर्को मैले भने सर हामीले विधिअनुसार मेरो चाहिँ प्रबन्ध पत्रको उद्देश्यको 14 र 15 नम्बर कुनै पनि देशी विदेशी, स्वदेशी विदेशी कम्पनीसँग मैले चाहिँ लगानी जुटाएर जान सकिने आधारमा मन्त्रालयबाट मार्गनिर्देशन लगेर कार्यविधि बनाएर अगाडि बढियो नि त।
उल्लेख छ
बढिसकेपछि अब कसका कहाँ के हामीलाई थाहा छैन, तर मान्छेहरूमा त्यो पार्ट चाहिँ टिका टिप्पणीको रूपमा आयो।
कसको स्वार्थ कहाँ बाजियो।
कहाँ बाजियो सर? अब यो पार्ट त यो कतिपय ठुला चिजको अलिक पछाडि पछाडि आयो, मलाई त थाहा छैन। त्यो भइसकेपछि मान्छेले नेगेटिभ पार्टबाट जान्छ, ए बाबा नेगेटिभै आइसकेपछि बेसलेस होस् होइन, त्यो फरक पार्ट हो भनेपछि सोच्नुपर्छ, बुझ्नुपर्छ, हामी लागि पनि रहेछ।
भियुसिएल अन्तर्गतका आयोजना जे जति आयोजना छन् अहिले, ती आयोजनामा प्रक्षेपित लगानीको मोटामोटी खाका के छ त अब?
आजको दिनमा 11वटा सोलरको 30 मेगावाट दैलेखको सहित जोडेर 4103 मेगावाट 11वटा प्रोजेक्ट हाम्रो लगानीमा छन् र त्यो प्रोजेक्ट कम्प्लिट हुनलाई यो करेन्ट चाहिँ अहिले प्रिभेलिङ चाहिँ रेट अनुसार 10 अरब 10 खरब 70 अरब चाहिन्छ। त्यो मध्ये भियुसिएलले आज कमिट गरेको, मोटामोटी कमिट गरेको पैसा हेर्ने हो भने 40 अरब 98 करोड रुपियाँ चाहिन्छ। त्यो मध्ये 40 अरब खर्च गरिसकेका छौँ। अब 37 अरब रुपियाँ हामीलाई टोटल चाहिन्छ र यो 5 वर्षभित्र 27 अरब चाहिन्छ, 27 अरब 28 अरबको रेन्जमा चाहिन्छ। यो पार्ट पैसा भइसकेपछि आज प्रवर्तकहरू सरकार सबैले चाहिँ यो देखेर देख्दा देख्दै यसमा चाहिँ अब चाहिँ अगाडि बढाउने हो भने लगानी त म त आफू लाग्ने नै भएँ, तर मिनिस्ट्रीहरू पनि छ नि, कन्सर्निङ फाइनेन्स भयो, ऊर्जा भयो र प्रवर्तकहरू पनि। हामी सधैँ एनइएफ 10% हो, सञ्चय कोष 10% हो होइन, एनडिसी 10% हो, सिआइटी चाहिँ 5% हो, एचआइडिसिएल 4%, राष्ट्रिय बिमा 2% हो भने हामीले कहाँ कसरी रिभ्यू गर्नुपर्छ, कहाँ चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ रिपोर्टिङ गर्नुपर्छ, राखेर मिटिङ राखेर एउटा पार्ट हो। तर लगानी गर्ने कुरामा र उहाँहरूले चाहिँ आफूले चाहिँ कमिट गरेका कुराहरूमा पैसा दिन जरुरी छ कि आजको दिनमा जस्तो हामीसँग पैसा अरू साललाई छैन। अब यो पैसा जुटाउनलाई हामीले प्रवर्तकहरूसँग पनि ल 2 अरब 81 करोड छ, अब त्यो उहाँ हाम्रो बिचमा एक लेभल बसिसकेपछि अगाडि जाउँला, हामी त्यो प्रक्रियामा गरिरहेछौँ, भएको छैन। त्यसै सरकारमा पनि हामीलाई लगानी चाहियो। अब अहिलेको चाहिँ 28,500 2035 सक्छौँ भन्ने अनि विद्युत उत्पादन कम्पनी वा भोलि बुढी गण्डकी वा ती खालका संस्थाहरूमा सर्टेन पैसा राज्यले नीति बनाएर हालिएन भने यी संस्था अपार हुन्छ। भोलि हामी पनि त
28,500 कसरी आउँछ
कसरी सरलाई म अर्को दिन म इक्जाम्पल दिन्छु। आजसम्म 13,000 13.5 14,000 गिगावाट मात्रै छ हजुर, गिगावाट our आजसम्मको चाहिँ यहाँको प्रोडक्ट 2081-82 जेनेरेसन भने 28,500मा 3500 घटाउने 25,000 हो, 1 मेगावाटको 4 गिगावाट गरेर 1 लाख गिगावाट हो र 10 वर्षमा भाग गर्दा 10,000 गिगावाट हो कि होइन?
जेनेरेसन?
हजुरले आजसम्म 13,000 गर्दा 10,000 आउने कुरामा त राज्यले वन मालपोत ऊर्जादेखि तल चाहिँ वन जताततै जो छ फाइनेन्सदेखि सबै चाहिँ एकदमै चाहिँ हजुरको चाहिँ पोजिटिभ भएर जानुपर्छ। हिजो चाहिँ बाधा अर्चन छ त्यसमा खुकुलोपन ल्याएर अगाडि गइयो भने यो प्लान ठिक छ, राज्यले ल्याउनै पर्थ्यो र ल्याएको पनि हो त। यो 2030सम्म त 15,000 मेगावाट गर्ने, 1500 चाहिँ किलोवाट our चाहिँ अर्थात् युनिट चाहिँ पर क्यापिटल कन्ज्युम्सन गर्ने भने त हो नि त।
अब यहाँको बाँकी कार्यकाल 20-22 महिना त गयो होइन, बाँकी कार्यकाल यहाँका भावी रणनीतिहरू के के छन्, मैले यति काम चाहिँ गरेर मेरो कार्यकाल पुरा होला, म पुरा गर्छु भन्ने के छ यहाँ
हजुर हजुर। अहिले मैले यहाँ बस्दै जाने सवालमा बेसिकल्ली अरू संस्थागत अलिकति बलियो गर्ने, मेरो चाहना त अहिले पनि राज्यको पर्सपेक्टिभबाट हेर्दा एनइए को पार्ट पनि एउटा उत्पादन पार्ट त्यही छ, त्यो पार्ट यो संरचना पुनर्संरचना गरेर अगाडि बढ्नु पऱ्यो।
ल्याएर
यहाँ ल्याउने भन्ने भएन, जहाँ पनि बस्यो सर, यो राज्यको एउटा संस्था त हो, यो र त्यो गरेर एउटा स्पेसिफिक विशिष्टीकृत ढङ्गले अगाडि जाओस् जाओस् जाओस्।
उत्पादनको एउटा संरचना बनोस्।
र अहिले भएका जस्तो जबदुल्ला भयो, यी साना खालका छन् नि सर, अहिले जस्तो यो 5 वर्षभित्र 400 मेगावाटको हामीले प्रोजेक्ट अलमोस्ट सक्ने भनेका छौँ, 400 मेगावाट सर सोलर सहित। त्यसपछि गएर अर्को 1600 मेगावाट चाहिँ निर्माणको चरणमा कहीँ न कहीँ हुन्छ, सक्ने स्टेजमा हुँदैनन्। र अर्को 2100 मेगावाट चाहिँ निर्माण गर्न जामजाम भन्छौँ, जस्तो 1902 जस्तै जाउँ जाउँ भन्ने हुन्छ, किन 1902 त जग्गा किने, त्यसपछि सबै कुरा गर्दा 4-5 वर्ष लागिहाल्छ, त्यसपछि ठ्याक्कै अब लगानी गर्न जाउँ है भनेर फाइनेन्सियल क्लोजर भएर त्यो स्टेजमा जाउँ जाउँ हुन्छ। त्यो स्टेज भइसकेपछि हामीसँग अलमोस्ट चाहिँ 4500देखि 5000 बिचमा हामी मेगावाटको चाहिँ हामीले त्यसमा चाहिँ वर्कआउट गरेर काम हामीले त्यो डेभलप गऱ्यौँ भने 17% जस्तो हामीले चाहिँ 35,000 28,500को हिसाब हिस्सा गर्दा बिउसियो 17,500 चाहिँ कन्ट्रिब्युसन हुँदो रहेछ।
17,500 17.5
नै 17.5% भने त्यो त ठुलो एमाउन्ट हो नि, होइन र? भनेपछि मिनिमम 15% भनौँ न, एक हिसाबमा भन्दा सहिलो 15% भने त एउटा कम्पनीमा जो राज्यको चाहिँ विशिष्टकृत एउटा संस्था छ त्योले गर्ने हो भने त पैसाको कुरामा त राज्यले चाहिँ अर्थ मन्त्रालयबाट पनि त्यो पार्टमा गर्नुपर्छ।
सुनिश्चितता गर्नु पर्यो।
किनभने यो त राज्यको एउटा क्याबिनेटले निर्णय गरेर अगाडि बढेको छ, राज्यको लागि, राज्यका चाहिँ जनताको लागि र फ्युचरको लागि हो। आज फुकोटमा हजुरले चाहिँ एउटा प्रोजेक्ट बनाइदिनु भयो भने त्यहाँको गेम चेन्ज हुन्छ सर, तब गेम चेन्जर हो यो, त्यहाँको सबै त्यो एरियामा चेन्ज हुन्छ। मुख कर्णाली 1902 लगानी जुटाउने वातावरण बनाउने नि सर, आफैले हाल्ने होइन नि, सबै चाँजो मिलाउने, बाहिरी भित्री सबै रिसोर्सेस ल्याएर जुटाएर अगाडि बढ्ने, आफू पनि अलिकति हाल्ने, सरकारले जाने हो नि त। गयो भने 70,000 मान्छेले वर्षमा चाहिँ हजुरको काम पाउँछन्, 10 वर्ष लाग्छ हजुरको मुख कर्णाली भने गेम चेन्जिङ भएन भने यो पार्टमा चाहिँ सबै पक्ष सबै स्टेक होल्डरहरू पोजिटिभली जानुपर्छ र इक्वल्ली रेस्पोन्सिभ हुनुपर्छ।
आजको संवाद हामी यहीँ बिट मार्छौँ। यहाँ कर्णाली प्रदेशबाट पनि हुनुहुन्छ। कर्णाली प्रदेश आर्थिक र सामाजिक दृष्टिकोणले पनि पछाडि परेको प्रदेशको रूपमा चिनिन्छ।
हजुर,
यो प्रदेशमा अथाह सम्भावनाहरू छन्। यी सम्भावनाहरूलाई क्याच गर्दै अबको 7-8 वर्षभित्र एउटा प्रोजेक्ट कर्णाली प्रदेशमा बनोस्, यहाँलाई त्यो श्रेय जाओस् र हामी आगामी दिनमा यो कम्पनीलाई अलिकति प्रोएक्टिभ भएको देख्न पाऊँ। यति कुरा राख्दै यहाँसँग हामी बिदा माग्छौँ। हस्, नमस्कार।
हस्, thank you. हजुरहरूले पनि मलाई यो ऊर्जा संवाद जस्तो एकदमै पपुलर एउटा मिडियाबाट मलाई यो अवसर दिनुभयो, धन्यवाद हजुर, thank you हजुर, हस् ल, thank you.